नमस्कार, न्युज नेपालमा यहाँलाई स्वागत छ। गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीलाई बार बार विवादमा ल्याउने काम गरिँदै आएको छ। आखिर किन र केका लागि उनलाई विवादमा ल्याउने काम गरिन्छ त? उनलाई जति पटक विवादमा ल्याउने काम गरिन्छ त्यति नै पटक उनलाई विवादमा ल्याउनेहरू फेल खाइरहेका छन्। एउटा सडकमा गाई हिँड्ने बालक अशोक दर्जीलाई नाम दाम इज्जत अनि पब्लिक फिगर बनाउनु के टङ्कको गल्ती हो र? यी सब चिजलाई झेल्दै टङ्कले अशोक दर्जीलाई मान्छे बनाएका छन्। उनले परिवारलाई सेटल गराएका छन्। त्यो तपाईँ हामी सबैलाई थाहा छ। सोमबार राति दुर्गा पङ्गेनी नाम गरेका एक व्यक्तिले उनको फेसबुक पेजमा एउटा घटिया स्ट्याटस लेख्दै गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीलाई विवादमा ल्याउने काम गरे। उनले स्ट्याटसमा लेखेका छन्, टङ्क बुढाथोकी सोच्छन् दमाईको बच्चो कति दिन पो टिक्ला र, त्यसैले अब शीर्षक हाल्न थाले अशोक दर्जी गर्लफ्रेन्डसँग बाइकमा सरर। टङ्कलाई थाहा छ अशोक दर्जीलाई छिट्टै वयस्क बनाएर रिटायर पनि गर्नु छ। अब युट्युबलाई अशोक दर्जीको नाममा मुर्रा भैँसी चाहिँ दुहुन सकिँदैन धेरै। झापाली रियलमै बाठा हुन्छन् त्यो थाहा थियो, तर टङ्क बुढाथोकी जस्तो कमिना हुन्छन् त्यो अब थाहा हुँदैछ यार। दुर्गा पङ्गेनीलाई पनि टङ्कले मजाले जवाफ दिएका छन्। उनले यो घटिया सोचलाई एकै वाक्यमा टुङ्ग्याउँदै टङ्कले लेखेका छन्, नमस्कार, रातको 12 बजे पनि यहाँ जल्नेहरूको मुटु पोल्दो रहेछ, निन्द्रा हराम हुँदो रहेछ। पढे लेखेको दुर्गा पङ्गेनीजी अहिलेको समयमा पनि जातको कुरा गर्नुहुन्छ, बाँकी कुरा भोलि गर्नेछु। अहिले अशोक सुतेका छन्, अब पढ्न सक्ने भएका छन्। दुर्गा पङ्गेनीको फेसबुक पेज चेक गर्दा त्यो स्ट्याटस डिलिट गरिएको पाइएको छ। उनको फेसबुक वालमा एलपी ढकाल नाम गरेका व्यक्तिले ट्याग गर्दै दुर्गा पङ्गेनीको सपोर्ट गर्दै स्ट्याटस लेखेका छन्। कला क्षेत्रकै राजु परियारले म त हजुर दमाईको छोरो गीत गाउँदै नाच्दै हुनुहुन्छ, उनलाई गर्व छ आफ्नो जातसँग। तर कला क्षेत्रकै टङ्क बुढाथोकीले अशोक दर्जीलाई दर्जी भन्यो भनेर रुवावासी गरेका छन्। जातीय पहिचान फरक भए पनि हामी सबै एकै भएको अवस्थामा टङ्कको सोचाइ अझै सुध्रेको रहेनछ। बालश्रम शोषण गर्ने टङ्के आफै जघन्य अपराधी हुन्। दुर्गा अङ्कलकै भाषामा टङ्के आफै जघन्य अपराधी हुन्। त्यस्तै समीर प्रकाश पाण्डे नाम गरेका व्यक्तिले पनि दुर्गा पङ्गेनीलाई सपोर्ट गर्दै लेखेका छन्, कामीलाई कामी, दमाईलाई दमाई, बाहुनलाई बाहुन भन्न पाउनुपर्छ भन्ने स्ट्याटस उनले उल्लेख गरेका छन्। यता टङ्क बुढाथोकीले हालेकै स्ट्याटसमा 99.9%ले टङ्क बुढाथोकीको सपोर्ट गर्दै दुर्गा पङ्गेनीको विरोध गरेका छन्। त्यस्तै चर्चित गायक आशुषेन लामा लेख्छन्, यसरी जातभातको कुरा गरेर आफू आफूमा नलड्नुहोस् दुर्गा पङ्गेनीजी, टङ्क बुढाथोकी भाइले राम्रो काम गरेको छ, समाजमा उदाहरणीय काम गरेको छ, सक्नुहुन्छ भने बरु साथ दिनुहोस्। टङ्क बुढाथोकीको उदाहरणीय कामलाई सपोर्ट गर्नु हामी सबैको कर्तव्य हो र उनलाई यसरी नै साथ सपोर्ट गर्दै जाउँ। हस्त यो प्रस्तुतिलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनु होला। धन्यवाद।